सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई 10 औँला जोडी सेवा र नमस्ते अनि झड्के सलाम छ सम्पूर्ण मित्रहरूलाई। आज पनि मैले फेरि पनि उपस्थित भइसकेका छु हजुरहरूको माझमा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु, स्वीकार्नु होला है त। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको 200 भाग 295 को रिभ्यू भिडियो म गर्न गइरहेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा, र तपाईहरुको साथमा सुनेर साथ सपोर्ट गरिदिनु होला। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ सबैजनालाई स्वागत छ यस हाम्रो रिभ्यू भिडियोमा। र जति पनि पुरानो मित्रहरूले साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईहरुलाई thank you so much, once again thank you so much भन्दै ढिलो नगरी म प्रस्तुत गर्न गइरहेको छु यस हाम्रो रिभ्यू भिडियो। सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र अचानक यस हाम्रो भूपेन्द्र रोडको किनारमा लडिरहेको अवस्थामा आफ्नो श्रीमती र आफ्नो जेठान र आफ्नो जेठानी तीनजनाले बीच बाटोको गल्लीमा बेहोस पारामा लडिरहेको अवस्थामा भेटाएका छन्। र त्यसै क्रममा यस हाम्रो भुन्टीले आफ्नो पुइबुढालाई बेहोस पाराले र कुटपिट भएर लडिरहेको अवस्थामा देखेपछि अचानक झम्टिँदै रुँदै आफ्नो पुइबुढाको छेउमा गएर पुइबुढालाई समाउँदै उठाइराखेकी थिइन्। र त्यसै बेला यस हाम्रो टोकोले र हाम्रो पूर्णिमा पनि साथमा एकै साथमा थिए। र टोकोलेले आफ्नो ज्वाइँलाई साथ सपोर्ट गर्नका लागि एकदमै आफ्नो भुन्टी बहिनीलाई पनि यस हाम्रो पापी ज्वाइँलाई चाहिँ हामीले सपोर्ट गर्नु हुँदैन भन्ने कुरा गरिरहेका थिए। तर पनि आफ्नो पुइबुढाको मायाले आफ्नो भुन्टीले आफ्नो पुइबुढाले एकदमै हस्पिटल लैजानुको लागि कराई रोइरही चराई गरिरहेको अवस्थामा आफ्नो यस हाम्रो भुन्टीको आफ्नो भाउजू पूर्णिमाले भन्थिन् चाँडोभन्दा चाँडो हस्पिटल लानुपर्छ भन्दै यस हाम्रो भुन्टी र हाम्रो टोकोलेलाई भनेका थिए। र ढिलो नगरी हाम्रो पूर्णिमाले एम्बुलेन्स कल गरेर आफ्नो ज्वाइँलाई हस्पिटलसम्म पुर्याएका थिए। र हस्पिटलमा पुर्याएपछि बेहोस अवस्थामा भएपछि हाम्रो भुन्टीले आफ्नो पुइबुढालाई छोडेर घर फर्कन मानिनन्। र छोडेर घर फर्किन नमानेपछि यस हाम्रो टोकोले र पूर्णिमा मात्रै घर फर्किराखेका थिए। र अर्कोतर्फ हाम्रो भुन्टीका बुवा र भुन्टीका आमा र दिदी गाउँ जानुको लागि तयारी अवस्थामा बसिराखेका थिए। र त्यसै क्रममा हाम्रो ढिलो हुन्छ भन्दै टोकोले र हाम्रो पूर्णिमा हतार हतार घर फर्किरहेका थिए। र त्यसै क्रममा हाम्रो भुन्टीका बुवा र भुन्टीका आमाले छोरा किन ढिलो आएको भन्दै आफ्नो छोरा र बुहारीलाई भनेका थिए। र त्यतिकैमा त्यसै बेला हाम्रो टोकलेले आफ्नो बुवा र मम्मीलाई पनि भनेका थिए, हाम्रो पापी ज्वाइँ रहँदैन जस्तो छ, किनकि धेरै चोटपटक लागेर रोडको गल्लीमा बेहोस पारामा लडिराखेको अवस्थामा भेटायौँ भन्दै आफ्नो बुवा र आमालाई भनेका थिए। र भुन्टीका आमाले भन्थिन् भुन्टी नआएका हुनाले भुन्टीलाई अब भेटेर जानुपर्ने भन्दै आफ्नो पोइबुढा र आफ्नो छोरीलाई भनेका थिए। र टोकोलेले भनेका थिए यस हाम्रो भुन्टी आज त आउँदैन, भोलि मात्रै आउनेछ भन्दै भन्दै आफ्नो आमा र बुवालाई टोकोलेले भनेका थिए। र त्यसै क्रममा हाम्रो भुन्टीका आमाले भनेका थिए आज नजाउँ भोलि मात्रै जाउँ भन्दै आफ्नो श्रीमानलाई सम्झाएका थिए। तर भुन्टीका बुवा मानेनन्, किनकि हामी घरबाट अघि नै निस्किसकेका छौँ र घरबाट बाटो निस्केर हिँडिसकेको मान्छे फेरि घर फर्किनु हुँदैन भन्दै उनीहरू सहरको बजारको बस पार्कतिर गएर आफ्नो बस गाउँ जाने बस पक्रेर लखर लखर गाउँतिर तिनैजना हिँडे। र अर्कोतर्फ भने हाम्रो भूपेन्द्रका बहिनी भूमिका र हाम्रो भूपेन्द्रका आमा पनि सहरतिर छोराहरूलाई भेट्न आएका थिए। र छोराहरूलाई भेट्न आउँदै गर्दाखेरि भूपेन्द्र बेहोस भएको कारणले दुई छोरा भूपेन्द्रको दाइ र भाइ हस्पिटलतिर भूपेन्द्रलाई भेट्न गइसकेका थिए। र घरमा भने भूमिकाको भाउजू र भूमिकाको आमाको हाम्रो भूमिकाको आमाको बुहारी अस्ट्रेलियाबाट भर्खरै फर्किएकी ऊ एकजना मात्रै घरमा बसिराखेकी थिइन्। र त्यसै क्रममा गाउँबाट आउँदा आउँदै बाटोमा चप्पलमा धुलो मैलो हुँदै आउँदै गर्दाखेरि त्यत्तिकै खुट्टा सफा नगरिकन घरभित्र छिरेपछि एकदमै भुन्टीका भाउजूले दुईजनालाई नै कराइराखेका थिए। र गाउँबाट यसरी खुट्टा सफा नगरिकन घरभित्र छिरेका हुनाले बेसरी कराउँदै आफ्नो भुन्टी र सरी भूमिका र भूमिकाको आमालाई घरको रुम कोठा सफा गर्नु लागेका थिए। र भूमिकाको आमाले आफ्नो नाति र आफ्नो बुहारी र छोराहरूको लागि गाउँबाट जुन प्योर घिउ र चामल, गाउँको चामल एकदमै ओरिजिनल चामल लिएर आएका थिइन् र आफ्नो बुहारीलाई लगिदिएका थिइन्। र बुहारीले सोद्धाखेरि त्यही राख्नु भनेर भूमिका र भूमिकाको आमाले राखिदिएका थिए। तर भूमिकाको भाउजूले चाहिँ एकदमै घर सफा नगरिकन भूपेन्द्रलाई भेट्नको लागि हस्पिटल जानु दिएन। र किनकि दुईजनाले नै घर जो चप्पलसँग छिरेपछि घरमा मैलो भएको कोठा सफा गरेर मात्रै जाने निधो गरेपछि भूमिकाको आमाले तल ग्राउन्डमा अन्डरग्राउन्डमा निस्केपछि बसिराखेका थिइन्। तर भूमिकाले चाहिँ ब्रुम समाएर मुभ समाएर सबै सफा गरेर हस्पिटलतिर जाने क्रममा हिँडिराखेको बेला माथि एक तला फ्लोरको टपबाट त्यही गाउँबाट ल्याएको घिउ र चामलको झोलाले दुईजनाकै घाँटीमा मुन्टिने भाँचिने गरी लाग्ने गरी हानेका थिए। घाँटीमा लागेपछि दुईजनै आमा र छोरी एकदमै रुनु र हाँस्नु भएका थिए। र फाइनली यस हाम्रो गाउँबाट ल्याएको नाउनी घिउ र चामल झोलामा बोकेर भूमिका र दुई आमा मिलेर हस्पिटलतिर आफ्नो भूपेन्द्र छोराले भेट्नु गएका थिए। र हस्पिटलमा भने आफ्नो भूपेन्द्र बेहोस अवस्थामा भएपछि हाम्रो र भुन्टीले आफ्नो ब्लड निकालेर आफ्नो पैबुढालाई दिनको लागि निकालिराखेका थिए। र त्यसै क्रममा हाम्रो भूपेन्द्रको दाइ र भाइले एकदमै डर र त्रास तरिकाले हेरिराखेका थिए र डाक्टरलाई पनि सोधेका थिए, अब भूपेन्द्रको होस कहिले आउँछ भन्ने। र डाक्टरले भनेका थिए भूपेन्द्रको होस अब केही समय पछाडि आउनेछ भन्दै यस हाम्रो डाक्टरले आफ्नो भूपेन्द्रको दाइ र भाइलाई भनेका थिए। र यसरी नै यस हाम्रो केही समयपछि हाम्रो भूपेन्द्रको होस आउने नै छ र भन्दै यस आजको रिभ्यू भिडियो यति नै र अर्को रिभ्यू भिडियो चाहिँ मैले फेरि अर्को भागमा लिएर उपस्थित हुने नै छु भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। भन्नुभन्दा अगाडि यस हाम्रो जति पनि सपोर्टर मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ। र जति पनि मित्रहरूले लाइक सेयर सब्सक्राइब र भिडियो वाच गरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि मोटिभको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र नयाँ भ्युअर्सहरूको लागि पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ र भिडियोहरू हेर्न पाउने हुने नै छ भन्दै फाइनल्ली अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। Once again thank you so much मेरो सम्पूर्ण भ्युअर्सहरूलाई भन्दै सम्पूर्ण मित्रहरूलाई दर्शन सर्के सलाम भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो अनि नमस्ते, बाई बाई एभ्रीवान, बाई।